नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा चाहिँ हजुरले आफ्नो नेसनल आइडी अथवा राष्ट्रिय परिचय पत्र कसरी आफ्नै मोबाइलबाट अथवा कम्प्युटरबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुराको विस्तृतमा विवरण दिन गइरहेको छु। हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यसको भरपूर फाइदा लिन सक्नुहुन्छ। अब म हजुरहरूलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिनतर्फ लगिरहेको छु। कृपया भिडियो हेरेर हजुरले आफ्नो आइडी डाउनलोड गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब फटाफट सुरु गरौँ। स्टार्टिङमा तपाईहरु आफ्नो मोबाइलको अथवा कम्प्युटरको कुनै पनि ब्राउजरमा जानुहोला र त्यहाँनिर चाहिँ गुगलमा जानुहोला। गुगलमा गइसकेपछि त्यहाँनिर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। फाइन्ड your national ID भनेर सर्च गर्न सक्नुहुनेछ हजुरहरूले। त्यसपछि सुरुमै अप्सन आउँछ जुन माथि देखाएको छ फाइन्ड your national ID भनेर, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि हजुरहरू यो इन्टरफेस खुल्छ। यो इन्टरफेसमा गइसकेपछि त्यहाँनिर चाहिँ जे डिटेल मागेको छ त्यो अनुसार भर्नुहोला। यो चाहिँ फुल नेम नेपाली भनेको छ, नेपालीमा चाहिँ आफ्नो पुरा नाम लेख्नुहोला र यसमा चाहिँ इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ। त्यस पछाडि यो जुन छ यसमा चाहिँ हजुरको डेट अफ बर्थ विक्रम सम्वतमा राख्न सक्नुहुन्छ र यो सिटिजनसिप चाहिँ कहिले इस्यु भएको छ त्यहाँनिर सिटिजनसिप इस्यु भएको डेट राख्नुहोला। र यो तल देख्न सक्नुहुन्छ यो क्याप्चा, यो क्याप्चा चाहिँ जुन त्यो तल जुन जे अक्षरमा लेखेको छ त्यो डिटेल चाहिँ त्यसमा लेख्नुहोला। यो क्याप्चा चाहिँ मिस्टेक भयो भने तपाईहरुको रिजल्ट देखाउँदैन हैन। त्यो भएर तपाईले फेरि रिइन्ट्री गर्नुपर्ने हुनसक्छ। एक्ज्याक्ट क्याप्चा राखेर चाहिँ सर्च बटनमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूको आइडी बनिसकेको छ भने यहाँनिर चाहिँ देखाउँछ र इफ हजुरहरूको आइडी बनेको छैन भने चाहिँ रिजल्ट not found भन्छ। साथीहरू, यसरी चाहिँ हजुरहरूले आफ्नो नेसनल आइडी अथवा राष्ट्रिय परिचय पत्र चाहिँ आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट डाउनलोड गरेर मोबाइलमा राख्न सक्नुहुनेछ, सेभ गरेर राख्न सक्नुहुनेछ।